दर्शकवृन्द, अहिले यो श्रम संस्कृति पार्क जाने मुख्य यो पक्की पुलमा छु र यहाँनिर जुन देखाइरहेको जुन दृश्य छ, अहिले जुन यो ट्र्याक्टरबाट तलको जुन यो खाल्डो छ, यो खाल्डोले पुर्नको लागि यसरी गिट्टी बालुवा मिक्स यहाँनिर चाहिँ हाल्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ यसको यो पुर्ने काम भइरहेको छ र यो पुरिसकेपछि माथिबाट चाहिँ यहाँनिर यो ढलाइ हुने कुरा रहेको छ, ढलाइ हुने छ। अझ यो जुन यो खाल्डो छ, यो खाल्डो पुर्नका लागि भनेर यसरी काम चाहिँ भइरहेको छ। अगाडिपट्टिको जुन यो वाल लगाइसकिएको छ, अब यो वाल लगाइसकेपछि यहाँ पानी बग्ने हुन्छ पुलमुनिको यो खोला। अनि यो पानीको बहावलाई केही असर नहुने गरी भनेर यहाँनिर ढलाइ गरिनेछ।
श्रमदान गर्न यति सजिलो छैन नि, तर श्रमदान गरेपछि तपाईँ चाहिँ हामीलाई घाम पानी तपाईँ चाहिँ केले पनि रोक्दैन।
सबै पचाइन्छ होइन त?
त नाथे काम त 3 वर्ष भयो गरेको, हुन त जन्मेदेखि नै गरेको नै छु त, तर विकासको लागि चाहिँ तपाईँको 3 वर्ष भयो।
अनि देशको लागि फ्रीमा काम गरेको छ 3 वर्ष भयो होइन त?
है तर तपाईँ चाहिँ देश बनाउने नै हर्कबहादुर हो, देशको विकासको क्रान्ति नै अब तपाईँ हर्कबहादुर, अरू कोही छैन,
यो बाहेक विकल्पै छैन होइन?
विकल्प छैन।
नियम कानुन बनाएर गफ छटेर केही हुनेवाला छैन।
अब यहाँ यो उहाँ युवा सङ्खुवासभादेखि तपाईँ चाहिँ अहिले हामीलाई ड्याङ्की डाङ्गुरले नसकेको भए हामीलाई अझै आधी घन्टा ज्यादा लाग्थ्यो, 1 घन्टै ज्यादा लाग्थ्यो होइन। तर यस्तो युवाहरूमा चाहिँ तपाईँ चाहिँ अब एउटा जागरुक चाहिँ आइसकेको छ क्या, हर्कबहादुर नै हो यो देशको क्रान्ति विकासको, अरू त तपाईँको आशावादी मात्रै हो होइन।
हो
अब तपाईँ चाहिँ यो ठेक्कापट्टा भएदेखि कसैले सघाउँछ त, गाह्रो हुन्छ नि, फेरि गुणस्तरीय पनि हुँदैन काम।
गुणस्तर पनि हुन्छ।
Then अब
कमिसन तन्त्र चल्छ
एकदमै तपाईँ चाहिँ यो हर्कबादमा चाहिँ हामी 753वटा
पालिका।
नगरपालिका नै लाग्नु पर्यो, जनता सचेत हुनु पर्यो, देश विकास हुनुलाई नेपाल काया पल्ट्नुलाई केही बेर लाग्दैन।
जनता आफ्नो देश बनाउनको लागि आफू सक्रिय हुनु पर्यो, नेताको आश गर्नु भएन होइन त?
छैन छैन, ए तपाईँको कुनै पनि देश बनाउनुलाई एउटा माध्यम चाहिएन, हाम्रो हर्कबहादुर हुने हो तपाईँ जाने माध्यम।
हो।
अब तपाईँ जाने छैन छैन, विकल्प छैन।
यो बाहेक अर्को कुनै उपाय छैन। जुनसुकै तन्त्र आए पनि
ए गर्नु तपाईँको अब हेर्नुहोस् बाबा, यो श्रमदानबाट यतिको बनाउनु भनेको तपाईँ जाने यो कति ठुलो ठेकाको, यो तपाईँ जाने केन्द्रको बजेट आउनुपर्छ यसलाई विकास गर्नुलाई।
तन्त्र भनेको हो हो
हामी तपाईँको श्रमदानबाट गर्दैछौँ।
श्रमदानबाट यति धेरै काम भइसकेको छ है।
अनि
ल यसरी अहिले जुन खाल्डो छ, खाल्डोलाई चाहिँ पुर्ने काम भइरहेको छ। यसको अहिले जुन यो प्रोजेक्टको नेतृत्व चाहिँ हाम्रो ज्ञान चाम्लिङ दाई उहाँले गर्दै हुनुहुन्छ। साह्रै अप्ठ्यारो। दर्शक पनि यो पुल मुनिको ढलाइ सकिसकेको छ। अहिले यो अलिकति काम बाँकी छ। अब यसको यो खास यो के काम भइरहेको छ म यसबारे पनि जानकारी लिने कोसिस गर्नेछु। र यो अहिले छ नि यो ढलाइ गर्नुभएको अझै यो माथि सम्म जाने हो
लगभग 3 फिट हुन्छ अब माथि।
3 फिट भनेपछि ऊ त्यहाँ त्यो पुरानो छ नि, ए त्यसको लेभलमा आउने।
यो पुरानो वाल छ। हजुर,
ए अनि यो यता चाहिँ आउँदैन यो परसम्म,
यो चाहिँ अब फिनिसिङ भएको आउँछ।
यो पुरै फिनिस?
हजुर, यो चाहिँ अलिक खोला यता आउँछ भनेर त्यहाँ चाहिँ 3 फिट हाइट।
ए 3 फिटसम्म अझै जान्छ। अनि यो अहिले जुन ढलाइ गर्नुभएको छ नि त्यहाँदेखि अझ यो अन्तिम यो छ नि एउटा, यो यहाँसम्म जाने हो कि यो यहीँ फिनिस हो?
हजुर, होइन होइन, यहीँ फिनिस चाहिँ
ए त्यहीँ फिनिस। अब त्यहाँदेखि अझ हाइट चाहिँ जान्छ जस उ त पुरानोसम्म 3 फिट।
3 फिट हाइट आउँछ। उयो काठ छ नि, त्यो काठ जति नै आउँछ क्या माथि आउँछ।
ए काठ जति लगभग। आजको काम चाहिँ सक्नुभएको हो?
हजुर, सकियो।
ए आज चाहिँ के कति काम भएछ?
खोइ हामी अब अलिक 10-11-12 बजीतिर आएको हामी चाहिँ।
ए
अब काम यति गऱ्यो, उता अलिकति लगाइयो, अलिकति ढुङ्गा बोक्यो, त्यति नै हो।
ए कहिलेतिर सक्ने योजना छ यो?
हामी डेली छैनौँ, डेली भएकोले अलिक अपडेट छैन। हामी चाहिँ आज मात्रै आएको थियौँ।
ए ए आज मात्र।
हजुर, त्यही भएर।
अब यहाँ त एउटा पकुवामा ड्युटी।
हजुर हजुर।
अनि के छ पकुवातिरको खानेपानी अहिले
है ठिकै छ अहिले।
कति जति चाहिँ अहिले पानी आइरहेछ?
3 इन्च चाहिँ फुल आइरहेछ।
3 इन्चीको टोटल गरेर 3 इन्चीको पाइपमा?
3 इन्च होइन, अरू अरू पाइप छ नि त, अरूको पाइप छ, पुरानो पाइप छ होइन। त्यसैले गर्दा पनि हाम्रोमा चाहिँ 3 इन्चीको आउँछ। 3 इन्च 3 इन्च भनेपछि चाहिँ यत्रो हुन्छ।
ए 3 इन्चीको पुरै आउँछ पानी? त्यसको चाहिँ फुल नै आउँछ है?
फुल नै आउँछ।
अनि के छ खानेपानीको मुहान संरक्षकमा हुनुहुन्छ, मुहानतिर के कस्ता व्यक्तिहरू अहिले चाहिँ कस्ता छ पहिलाको तुलनामा?
हजुर,
अलिक फोहोर गर्ने मान्छेहरू, पिकनिक खान आउने मान्छेहरू आउँछन् आउँदैन?
पहिलाभन्दा अहिले त कन्ट्रोल धेरै कन्ट्रोल भएको। अहिले चाहिँ धेरै मान्छेहरू बुझ्ने भयो होला, त्यही भएर अहिले त पहिला जस्तो छैन।
कन्ट्रोल भएछ।
पहिला त झगडै गर्नु खोज्थ्यो, अहिले छैन, त्यस्तो त्यति साह्रो आउँदैन कि। अब आउँछ भने पनि अब चिनेको मान्छे आउँछ, साथीभाइ आउँछन्, अनि यहाँनिर चाहिँ खाउँ है भन्ने कुरा हुन्छ नि।
ए ए ए जस उहाँहरू चाहिँ थाहा छ सबै कुरा।
हजुर हजुर, थाहा हजुर।
अब यो खानेपानीको मुहान हो, यसमा हामीले यसरी फोहोर गर्नु हुँदैन भन्ने कुरा सचेत भएका साथीहरू मात्र आउँछन् होइन त?
सचेत भयो होला, सबैले बुझ्यो पनि। यहीहरू हामीले खाने पानी हो भन्ने कुरा त बुझ्यो नि त। अब पहिला त त्यस्तो चेतना थिएन नि त होइन। अहिले चाहिँ प्रायः बुझ्यो मान्छेले
ए अनि त्यो खानेपानीको मुहान आसपास रोपिएको थियो बिरुवाहरू, के छ अहिले अवस्था?
होइन। बिरुवा बढ्दैछ बढ्दैछ, यतातिरको जस्तो सायद ठुलो चाहिँ भएको छैन होइन, छ बिरुवा बढ्दैछ।
ठुलो भइसक्यो होला है?
त्यहाँ चाहिँ यहाँ जस्तो अलिक मलिलो माटो छैन नि त, त्यता चाहिँ बेसी ढुङ्गा छ, त्यो ढुङ्गाको कारणले बढ्दैछ।
ढुङ्गा छ। ए ए ए
छ बिरुवा त राम्रै छ छन्, तर अब त्यति छिटो चाहिँ बढाएको छैन कि यहाँको जस्तो।
ए
यहाँ त फेरि मल पनि ल्याएर हाल्छ, त्यहाँ त अब म एक्लै अब सम्भावना हुँदैन नि।
ए ए एक्लै हेर्दै हुनुहुन्छ त? पानी पनि लाउने काम यहाँले गर्नुहुन्छ होइन त?
पानी हाल्ने काम पनि हुन्छ।
ए आज चाहिँ श्रमदानको लागि भनेर आउनुभयो है?
हजुर, प्रायः श्रमदानमा हामी अस्ति शक्ति के अरे तल के अरे ट्याङ्कीदेखि त्यो ड्रेनदेखि डेली जस्तै छ हौ प्रायः जस्तो चाहिँ।
ए ए
अब 2 दिन चाहिँ रेस्ट गरियो होला, नभए डेली जस्तै छ।
ए
हिजो उता हाले ग्याबिङ, आज यहाँ, अब भोलि चाहिँ ड्युटी जानुपर्छ होला।
ए भोलि चाहिँ ड्युटी।
भोलि चाहिँ ड्युटी।
ए ठिक छ। भनेपछि एकदमै अहिले पानीको मुहान चाहिँ एकदमै सफा छ, त्यसो कन्ट्रोलमै छ, पहिलाको जस्तो त्यसो छैन, एकदमै राम्रो छ।
अहिले चाहिँ पहिलाको हेरी त अहिले त कता हो कता हो।
कति हो कति है।
पहिला त यति यति फोहोर हुन्थ्यो।
भनेपछि यहाँलाई सुरक्षाको हिसाबले पनि यहाँ त्यस्तो खासै त्यस्तो छैन, जोखिमहरू त्यसो भएको छैन।
जोखिम त अब आफै सचेत भएपछि जोखिम त के हुनु र होइन।
ए भनेपछि यहाँले सजाएर छ।
अब आफू आफू सचेत भएपछि जोखिम त किन हुनु। अब
भनेपछि हजुरलाई त्यहाँनिर एक्लै बस्नु पनि खासै त्यस्तो असुरक्षित महसुस हुँदैन,
छैन, अहिलेसम्म त्यस्तो छैन। अब आफैले आफै सचेत भएपछि किन अरूले होइन।
बुझ्ने भएपछि। ए हस्, धन्यवाद यहाँलाई।
हस्।
दर्शक पनि यो पक्की पुलमाथि जुन अहिले ट्र्याक्टर छ, यो ट्र्याक्टरबाट चाहिँ मिसगिटी बालुवा चाहिँ अहिले यो खाल्डोमा चाहिँ खसाइँदैछ। र यो खाल्डो छ, यो खाल्डो चाहिँ ठ्याक्कै यो पुलको मुनि पर्छ र पुल मुनि चाहिँ ठ्याक्कै यो खोलाको बहाव, खोला बग्ने ठाउँ छ। र यो खोला बगिरहँदाखेरि अहिले खोलाको जुन फाउन्डेसन छ, यो पुलको मुनिको फाउन्डेसन बेस लेभल, यो बेस लेभललाई चाहिँ क्षति हुने देखिन्छ। जस्तो यो छेउ, यो जुन मेरो औँलाले पोइन्ट गर्दैछु, यो पोइन्टमा जसरी खोलाको बहावले मजाले यसरी स्लोप बनाएर चाहिँ बग्ने बाटो र मुनिको बेस लेभल, पुलको बेस लेभलले चाहिँ कटान नहुने हिसाबले बनाइएको छ। ठिक त्यसरी नै यो खाल्डोमा चाहिँ यसमा ढुङ्गा माटो अथवा यसरी मिसगिटी झारेर यसलाई पुर्ने र पुरिसकेपछि यहाँनिर यताको जस्तै यो छ नि, यो यसरी नै पूर्ण रूपमा चाहिँ ढलाइ गर्ने योजना रहेको छ। त्यही अनुसार यहाँ काम चाहिँ भइरहेको छ। यो ट्र्याक्टरले चाहिँ आज काम नियमित रूपमा गरिरहेको छ र भर्खर भर्खर मात्रामा हाम्रो मेयर साहबले, स्थानीय सरकार प्रमुख मेयर साहबले चाहिँ यसको अनुगमन पनि गरिसक्नु भएको छ। र अहिले जुन यो खोलालाई, यो खोलाको धारलाई अहिले जुन यतापट्टि छ, यो बस्ती छ, बस्ती एउटा सानो यो सटरहरू छ नगरले राखेको। यो नगरले राखेको सटरलाई तर्फ चाहिँ पानीको बहाव चाहिँ जाने सम्भावना भएकोले अहिले जुन यो प्रोटेक्सन वाल लगाइएको छ, यो प्रोटेक्सन वाल पूर्ण रूपमा कम्प्लिट भइसकेको छ। र यसको जुन यो खाली जग्गा छ, खाली भाग छ, यो खाली भागमा यसरी नै माथिको लेभल यसरी पानी ले यताबाट हान्ने स्थिति भएकोले प्रोटेक्सन वाल लगाइयो भने यो खाल्डो छ, यो खाल्डोमा चाहिँ यसरी नै यो गिटी बालु अथवा मिक्स गरेर यसरी हाल्ने चाहिँ योजना राखिएको छ। र केही दिनपछि र केही समयपछि नै यो काम हुनेछ। भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस् र अर्को भिडियोमा अर्को अपडेटको लागि अर्को भिडियोमा भेट्ने बाचासहित हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने हाम्रो भिडियोलाई पुरा हेरेर के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।